फुल्लेन्दीवरकान्तिमिन्दुवदनं बर्हावतं सप्रियं श्रीवत्साङ्कमुदारकौस्तुभधरं वीणाधरं सुन्दरं गोपीनां नयनोत्पलार्चिततनुं गोगोपसङ्घावृतं गोविन्दं कलवेणुवादनपरं दिव्याङ्गभूषं भजे। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यांश्च हस्तचरणश्रवणत्वगादि प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। वागीशायस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ते हृदये संवित् तं नृसिंहमहं भजे। विश्वसर्गविसर्गादि नवलक्षणलक्षितं श्रीकृष्णाख्यं परं धाम जगद्धाम नमाम तत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदु तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। आनन्दकन्द श्रीकृष्णचन्द्र भगवान को, श्रीमद्भागवत महापुराण को, सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को। श्री कृष्ण गोविन्द हरे मुरारे भनौँ सबैले। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ।
नारायण वासुदेव। भावका साथमा, प्रेमका साथमा भगवानको प्रार्थना गर्दै हृदयदेखि नै भगवानको नाम सङ्कीर्तन गरौँ। भगवानको नाम यति महत्त्वपूर्ण छन् कि हाम्रो जीवनका सम्पूर्ण पाप तापहरूलाई निवारण गर्न सक्छन्। हामीले श्रद्धापूर्वक, भावनापूर्वक भगवानका नामको स्मरण गरौँ। भगवान नाम स्मरण नगरी भागवत कथा बुझ्ने क्षमता हुँदैन। सुरुमा भावका साथमा भगवान नाम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। पतित पावन भगवान नामको भक्तवत्सल भगवानको कृपा, हजुरहरूको धेरै जन्मको पुण्य, हजुरहरूको मात्रै होइन मेरो पनि पुण्य, यस्तो महत्त्वपूर्ण सौभाग्यको अवसर जुटेको छ। भगवानकै साक्षात शब्दमय स्वरूप भएको श्रीमद्भागवत सुन्ने मौका परेको छ। हजुरहरू कति भाग्यशाली हुनुहुन्छ। एउटा त देवताहरूले पनि रहर गरिने मनुष्य शरीर प्राप्त गर्नुभएको छ, त्यो पनि यो पवित्र पुण्यभूमिमा रहने मौका मिलेको छ। हजुरहरू अहिले कुन ठाउँमा हुनुहुन्छ हजुरहरूलाई त त्यति थाहा नै छैन होला। हजुरहरूलाई थाहा छ, कतिलाई थाहा छैन। हामी जुन गण्डकी नदीको किनारमा छौँ, जुन नारायणी नदीको किनारमा छौँ, यी नारायणी नदी, यी गण्डकी नदी मुक्तिनाथबाट आएकी, साक्षात भगवान नारायणको गण्डस्थलबाट आएकी, भगवान नारायणकै प्रेममय, भगवान नारायणकै एउटा स्वरूप, जलमय स्वरूप बनेर आएकी गण्डकी, जुन गण्डकीको गर्भभित्र, गण्डकीको पेटभित्र साक्षात भगवान नारायण नै शालग्राम बनेर बस्न रुचाउनुहुन्छ। यस्तो शालग्राम वाहिनी पुण्य सलिला गण्डकीको किनारमा हुनुहुन्छ। नजिकमा देवघाट धाम, अर्कोपट्टि त्रिवेणी जहाँ वाल्मीकि ऋषिले तपस्या गर्नुभएको छ त्यो पुण्यभूमि, यतापट्टि रेवा नदी, सोमेश्वर पर्वत, यहाँ पनि शालिग्राम पाइन्छ। यस्तो अत्यन्त महत्त्वपूर्ण पुण्यभूमिमा हजुरहरू जन्म लिने सौभाग्य प्राप्त गर्नुभएको छ। यो महत्त्वपूर्ण मनुष्य शरीर प्राप्त गरेको बेला अरू शरीर प्राप्त गरेको बेला जस्तै खाए लाएर वा काल पर्खिएर एक दिन पुक्लुक्क मरेर गएर केही हुनेवाला छैन। हामीले त देव दुर्लभ, देवताले पनि पाउन नसकिने मनुष्य शरीर प्राप्त गरेको बेला सर्वप्रथम त आफ्नो स्वधर्म, आफ्नो धर्मको परिपालन छोड्नु हुँदैन। हाम्रा पिता पुर्खाहरूले जुन धर्म, जुन परम्परा, जुन संस्कृति, जुन रीतिरिवाज, जुन उपासना पद्धति शिक्षा दिनुभयो त्यसलाई बिर्सिनु हुँदैन। आफ्नो धर्म छोडेर, आफ्नो परम्परा छोडेर अन्यत्र भौतारिनु भनेको आफ्ना बाबा आमालाई लत्याएर अन्यत्र खोजी गर्दै हिँड्नु जस्तो हो। सर्वप्रथम स्वधर्म परिपालन गर्ने, आफ्नो धर्मको कर्तव्यको परिपालन गर्ने पहिलो श्रेणी। अनि दोस्रो श्रेणी मेरो जीवनको परम आधार मेरो भगवान, चाहे भगवानका नाम अनन्त नाम मध्ये कुनै नाम लिन सकिएला, आफ्नो अभिरुचि अनुसार भगवान शिव, भगवान नारायण, भगवान श्याम सुन्दर बालगोपाल, श्री कृष्णचन्द्र भगवान, श्री सीताराम अथवा गणेश देवी इत्यादि जुनसुकै स्वरूपमा भए पनि आफ्ना इष्टदेवताप्रतिको समर्पण र आफ्ना इष्टदेवताको नित्य निरन्तर समय समयमा नाम जप, भगवत नाम जपद्वारा हाम्रो चित्त एकाग्र अनि शुद्ध बन्छ अनि भगवत भक्तिको मार्ग अगाडि बढ्छ, भगवानको भक्ति हृदयमा जाग्छ। भगवत भक्तिद्वारा नै हामी जीवात्माहरूको कल्याण हुन्छ र हामी जीवात्माले परमात्मालाई एक दिन प्राप्त गर्न सक्छौँ। परमात्मालाई प्राप्त गरेर वास्तविक सुख, वास्तविक आनन्दको अनुभव गर्नु यो मनुष्य जीवनको लक्ष्य हो। मानिस भएर जन्मिसकेपछि भगवानलाई अनुभव गर्न सक्नु यो मनुष्य जीवनको सफलता हो। यही सूत्र, यही बिन्दु, यही महत्त्वपूर्ण ज्ञानको रहस्य श्रीमद्भागवतमा बताइएको छ। हिजो पहिलो दिनका केही प्रसङ्गहरू हामीले उठायौँ, जहाँ मङ्गलाचरण भयो। त्यसपछि दुईटा कथाहरू हामीले हिजो चर्चा गर्यौँ। एउटा शौनकादि ऋषिहरूले नैमिषारण्य क्षेत्रमा बसेर भागवत सुनिरहनु भएको छ, सुतजीले बताउनु भएको छ। अनि अर्का वेदव्यास मुनिले भागवतको कुरा सोधिरहनु भएको छ, देवर्षि नारद मुनिले वेदव्यासलाई भागवतको रहस्य उपदेश गरिरहनु भएको छ। यी दुई किसिमका वक्ता र श्रोताको प्रसङ्ग हिजो उच्चारण गर्यौँ। प्रथम स्कन्धमा आएका अर्का वक्ता र श्रोताको कथा छ। अर्का सर्वोत्तम, सबैभन्दा श्रेष्ठ मुख्य वक्ता हुनुहुन्छ श्री शुकदेवजी महाराज, जो जन्मिँदैदेखि विषयमा आसक्ति नभएको, बाबाले आग्रह गरेर घरमा बसिदियोस्, पढिदियोस्, ठुलो भइदियोस्, बिहे गरिदियोस् भनेर इच्छा राख्दा राख्दै पनि बाबाको इच्छालाई पनि बेवास्ता गरेर ज्ञानी बनेर सम्पूर्ण वस्तुहरूलाई परित्याग गरेर सन्यस्त बनेर हिँड्नुभएका शुकदेवजी महाराज उत्तम वक्ता हुनुहुन्छ। अर्का महत्त्वपूर्ण श्रोता हुनुहुन्छ शुकदेवजीबाट भागवत कथा सुन्ने राजा परीक्षित। परीक्षित राजा जसले 7 दिनमा मृत्यु हुँदैछ भन्ने थाहा पाएर अब कुनै व्यवहार चाहिएन मलाई, घर परिवारको आसक्ति अब चाहिएन मलाई, धन सम्पत्ति घर घडेरी चाहिएन, अब राज्य पनि चाहिएन, 7 दिनभित्र शरीर त त्याग्नु नै छ, आजै आफ्नो कल्याणको उपाय किन नखोजी गर्ने भनेर भागवत कथा सुन्न गङ्गाको किनारमा पुग्नुभएका राजा परीक्षित उत्तम श्रोता हुनुहुन्छ। यी राजा परीक्षितको जो अधिकार, राजा परीक्षितको जो क्षमता योग्यता हो, त्यो योग्यता कसरी प्राप्त भयो भन्नका लागि परीक्षितको जन्मको प्रसङ्ग हिजो चर्चा हुँदै थियो। राजा परीक्षित जन्मिनुभन्दा पहिले परीक्षितका आमा, हजुरआमा, बुढी हजुरआमा, झनबुढी हजुरआमासम्मको आमाको वंश परम्पराबाट प्राप्त भएको संस्कार राजा परीक्षितमा आएको रहेछ। हजुरहरूलाई बुझाउन सकियो कि सकिएन? सन्तान असल बनुन् भन्नका लागि आमाको कस्तो भूमिका हुन्छ भन्ने कुरा यहाँ बताइएको छ। आज हामीले सोचे भन्दा फरक शैलीका सन्तान जन्मिँदैछन्। छोराछोरीले भनेको जम्मै हामीले मान्नुपर्ने, हामीले भनेको उनीहरूले केही पनि नमान्ने यस्ता सन्तान जन्मिन थाले। किन यस्तो भयो होला? सानैदेखिबाट ती बच्चाहरूले एउटा पेस्तोल किन्नुपर्छ अनि ढिच्यौँ ढिच्यौँ सिक्छन्। पूजाआजा सिकाउन खोज्यो, हत्तपत्त मान्दैनन्।
सानो छँदा अलिअलि माने भने पनि अलि ठुलो भएपछि पक्क पुक्क गर्दै हिँड्ने भन्छन्। अब दुर्भाग्यवश दुर्व्यसनी नभइदिए हुन्थ्यो। धेरैका सन्तानहरू त दुर्व्यसनमा ग्रस्त भएर जो भन्न पनि गाह्रो छ, आफ्नो संस्कारलाई चटक्कै त्यागेर बाहिर जाँदै।